सो नमस्ते, म डाक्टर विष्णु। म चाहिँ यहाँ एलएमसीमा छु। सायद यो मेरो अफिसियल नाम चाहिँ मैले अथवा एलएमसी यो भनेको पहिलोचोटि होला यस भिडियोमा। यो चाहिँ आज मलाई एउटा मतलब यो हाम्रो बिमा सम्बन्धी सरकारले दिएको बिमा सम्बन्धीमा एउटा भिडियो भन्दा नि यसबारेमा बोल्ने र यस ध्यान आकर्षण जस्तो के भइराखेछ यसमा भन्नेमा म केही बोल्न गइराखेको छु। सो त्यसैले अहिले केही समय भयो, यो अहिलेको महिनाको 15 गतेदेखि चाहिँ प्राइभेट संस्थामा चाहिँ बिमा बन्द गर्यो। हिजो या अस्ति चाहिँ एउटा इमर्जेन्सीमा चाहिँ इमर्जेन्सीको उपचारमा पनि रोक अथवा रोकटोक सम्बन्धी एउटा त्यो विज्ञप्ति निकालेर भनेको रहेछ। विशेष गरी यो भिडियो चाहिँ अनि त्यसैको बारेमा हो। यो बिमा चाहिँ सरकारले त्योमा चाहिँ के गरेको छ र त्यसका असर छन् के छन् कस्ता छन् भनेर। सो त्यो विज्ञप्तिमा के भनिएछ भने चाहिँ तपाईँ कुनै पनि बिरामी चाहिँ इमर्जेन्सीमा आउँछ होइन, इमर्जेन्सीमा आयो भने चाहिँ तपाईँले इमर्जेन्सीमा आइसकेपछि अनि सबै इमर्जेन्सीको पनि उपचार नब्योर्ने होइन, अनि एकदमै सघन अथवा जघन अब के हो होइन, तपाईँको एपेन्डिक्सको बेहोर्ने हो कि प्यानक्रियाटाइटिसको बेहोर्ने हो कि होइन, पेट फुटेर आएको बेहोर्ने हो कि अथवा कुनै एक्युट होइन प्यानिक एट्याक जुन मानसिक स्वास्थ्यकामा बेहोर्ने हो कि अथवा होइन हार्ट एट्याक आएर बेहोर्ने हो कि, त्यो चाहिँ केही पनि खुलाएको छैन होइन। अनि यस्तो छ जो इमर्जेन्सीमा त एउटा ग्यास्ट्रिक भएर एकदमै होइन एमआई जस्तो भएर पेन भएर पनि आउन सक्छ होइन, त्यहाँ जाँचहरू विभिन्न हुन्छन्, छुट्यो भने मान्छे मर्छ होइन। यस्तो ठिक भयो भने एउटा ग्यास्ट्रिकको औषधिले, झोल औषधिले, प्यान्टप इन्जेक्सनले ठिक हुन्छ। त्यस्तो अर्को चाहिँ भित्र इनपेसेन्टमा पनि उपचार गर्नु पर्यो भने चाहिँ सबैलाई हिजो हाम्रो प्रिन्सिपल सरसँग थोरै यसबारेमा थोरै चर्चा जस्तो हुँदाखेरि चाहिँ यस्तो विज्ञप्ति निस्केको रहेछ सर है भन्दाखेरि हो त अब के गर्यो केही थाहा छैन। डेलिभरी हुन आयो, सिएस गर्नु पऱ्यो भने सिएसको नबेहोर्ने रे। भनेपछि यस्तो दुविधाको यो चिज दिएछ कि इमर्जेन्सीमा मात्रै जति पनि सबै इमर्जेन्सीमा आउँछ इमर्जेन्सीलाई चाहिँ दिने, इनपेसेन्टलाई कुनैलाई पनि नदिने, बिरामी जे गर्छ अथवा आफूले बेहोर्नु पर्छ। क्लियरली प्रष्ट रूपमा चाहिँ भन्यो भने चाहिँ जनतालाई पनि सजिलो, अस्पताललाई पनि सजिलो। बिमाको उपचार दिन्छु भनेको छ, त्यसपछि आएर पेसेन्ट पार्टी चाहिँ झगडा गर्न थाल्न सक्छ, झगडा अभियसली गरिहाल्छ कि इमर्जेन्सीमा त लागु छ भन्छ अनि हामीलाई किन पैसा तिराएको भनेर होइन। अनि यस्तो दुविधाको त्यो विज्ञप्ति निकालेको छ कि त्यसले त अनि कुनै समाधान नै गरेको छैन। त्यसैले चाहिँ क्लियरली प्रष्ट रूपमा इमर्जेन्सीमा चाहिँ सबै इमर्जेन्सी दिने अनि इनपेसेन्ट चाहिँ सबै पेसेन्टले बेहोर्छ अनि भन्नु पऱ्यो क्लियरली। त्यसरी भनिदियो भने चाहिँ कति राम्रो हुन्छ, कति सजिलो हुन्छ होइन। कि न कि अब एपेन्डिक्सलाई बेहोर्ने, इन्टेरिकलाई, इन्टेरिक जो टाइफाइडलाई नबेहोर्ने होइन। अनि जे पनि भएर आउन सक्छ, अनि त्यो खुट्टाको क्र्याम्प भएर आउन सक्छ इमर्जेन्सीमा, ढाड दुखेर आउन सक्छ बिरामी होइन, घाँटीमा केही मासुको डल्लो अड्किएर अथवा केही अड्किएर आउन सक्छ, आँखामा केही त्यो के हो आँखामा केही छारो परे जस्तो भनेर आउन सक्छ होइन। जे पनि सामान्य बच्चाको नाकमा केही अड्काएर आउन सक्छ, कानमा केही आएर आउन सक्छ, त्यति बेला पनि इमर्जेन्सीको टिकट लिनु पऱ्यो होइन। नाकमा अड्काउँदा केही गर्दा कहिलेकाहीँ ती नाकमा अड्काएको चाहिँ अथवा नाकमा अथवा कानमा अड्काएको किरासिरा परेछ होइन भने बेहोसै गराएर गर्नुपर्छ, यस्तो चिज छ। त्यसैले अनि यो चाहिँ अब यो कसलाई भन्ने, यो सरकारलाई भन्ने हो कि यो बिमाको बोर्डलाई भन्ने हो? यसमा चाहिँ यसको यो समाधान अथवा क्लियरली प्रष्ट आए चाहिँ कति राम्रो हुन्थ्यो भनेर चाहिँ मेरो भावना अथवा मनमा लागेको कुरा यो गरेको होइन। यो भिडियो चाहिँ अब मन पऱ्यो भने चाहिँ अनि यो जनतालाई समाजलाई काम गर्ने हो भने चाहिँ सेयर गरौँ मान्छेसँग, बिमा बोर्डसँग अथवा सरकारसँग। अहिलेको सरकार हाम्रो बालेन सरकार छ होइन, अनि उहाँसँग पुऱ्याउँ होइन। स्वास्थ्य मन्त्री हाम्रो नयाँ मान्छे हुनुहुन्छ होइन, अनि मेहरा भनेर हुनुहुन्छ होइन, निता होइन, सरी, अनि हामीले चाहिँ यो थाहा थियो तर नाम बिग्रियो भने हामीलाई माफ गर्नु होला है त। उहाँहरूसँग पुऱ्याउँ कि यस्तो चाहिँ नहोस् के।
होइन, क्लियरली भन्नुपर्छ है त। हामीलाई मलाई भन्न मन लागेको यही थियो। अनि यसलाई मैले पोस्ट के केमा गर्छु, त्यसमा हेरौँला है त। नमस्ते।